नमस्ते आदरणीय दर्शक महानुभावहरू, आज मरियम दिदी र म एकजना विश्वासी भाइ सर्लाहीको हुनुहुन्छ सुनिल राम, यो भाइलाई आज हामी केही छोटो आशिष दिनुको लागि हाम्रो मरियम दिदी काठमाडौँ आउनुभएको छ। दिदी जय मसीह।
जय मसीह।
अनि दिदी आज तपाईँले यो भाइलाई के गर्दै हुनुहुन्छ?
आज भाइलाई चाहिँ उसको होस्टेलको लागि भनेर, पढाइको लागि भनेर यहाँ हामीले ग्रुपमा बसेको उपवासको टिमको अनि यो विधवा भत्ताहरू गरेर चाहिँ म चाहिँ उहाँलाई सहयोग गर्न चाहन्छु। त्यो सहयोगद्वारा चाहिँ उसको जीवनमा एकदम भविष्य उज्जवल होस्, उसको पढाइमा लेखाइमा, उसको आमा बुवा हुनुहुन्न होइन, होइन ठुलो भाइ हो।
टुरो भाइ।
अनि सर्लाही जिल्लाबाट चिनेर आएको। अनि त्यसले गर्दाखेरि अस्ति कति वर्ष भयो हामी भेट नभएको, झन्डै 1.5 वर्ष जति भयो होला। र एकपल्ट मैले फोन गर्दाखेरि मलाई मरियम आमा भनेर चिन्यो है। अनि बाइबलमा भनेको छ नि होइन, प्रकाश पुस्तकमा, मेरो भेडाहरू जो छ भने मेरो स्वर सुनेर चिन्छन् र ममा आउँछन्। त्यो मलाई वचन याद आयो।
अनि कति कति सहायता गर्दै हुनुहुन्छ आज तपाईँको रकमबाट?
आज 20,000 मात्रै छ यहाँ, 20,000 आज हाम्रो फास्टिङ प्रेयर गर्छ
ए यो भाइलाई 20,000 सहायता तपाईँ गर्दै हुनुहुन्छ र यो चाहिँ तपाईँ उपवास बसेर दिदीबहिनीबाट यो विधवाको भेटी पढाइको लागि
दिदीबहिनीहरू विधवाको भेटी अनि मिलाएर पढाइको लागि अथवा होस्टेलको लागि चाहिँ एकदमै परमेश्वरले आशिष दिँदै अझै पनि उसको अभाव खाँचो म यति थोरै दिन्छु, अरू धेरै दिने गरी बेसी परमेश्वरले जुटाउनु भएको होस्। र उसको पढाइ लेखाइमा जति उसले पढ्दैछन् त्यसरी कुराले परमेश्वरले स्वर्गबाट आशिष दिनुभएको छ। भविष्यमा गएर एउटा प्रभुको एउटा दास, एउटा प्रभुको सेवाकाई गर्ने व्यक्ति बन्न सकोस्। कमाउनु भन्दा मेरो प्रार्थना छ कि प्रभुको सेवा गर्ने व्यक्ति बन्न सकोस् होइन।
भन्ने तपाईँको प्रार्थना छ।
पैसा कमाउनु ठुलो कुरो छैन, प्रभुको सेवा गर्ने पनि ठुलो कुरा छ। र प्रभुको सेवा गर्छौँ, काम गर्छौँ भने हामीलाई सबै कुरा जुटाउनुहुन्छ। आमेन। र यो म उहाँलाई हताशा गर्नेछु।
भाइ आदरणीय दर्शक महानुभावहरू, हाम्रो भाइलाई दिदीले रकम हस्तान्तरण गर्नुभएको छ। सुनिल भाइ जय मसीह। अनि तपाईँले मरियम दिदीलाई कहाँबाट चिन्नुभएको?
सर्लाही होस्टेलबाट मरियम म्याडम।
पहिला होस्टेलमा गएको थिएँ म, त्यहाँ सर्लाहीको होस्टेलमा गएको थिएँ।
ए होस्टेलबाट चिन्नुभयो है, होस्टेल जानुभएको थियो त्यहीँबाट चिन्नुभयो।
के गएको थिएँ
अनि तपाईँ के अरे तपाईँलाई आज दिदीले तपाईँको होस्टेल खर्च भनेर 20,000 उहाँको आफ्नो विधवा भत्ता दिदीबहिनीहरूबाट कलेक्सन गरेर दिनुभएको छ होइन? कस्तो लागेको छ? खुसी लागेको छ?
खुसी, धेरै खुसी लाग्यो।
खुसी लागेको छ है। अनि तपाईँको आमा बुवा हुनुहुन्न भनेर दिदीले भन्नुभयो, के भयो तपाईँको आमा बुवालाई?
आमा बुवा मर्नु
मर्नुभयो है?
सानैमा थियो अब खै
केले सर्पले टोकेर दुईजनै मर्नुभयो।
सर्पले टोके।
अनि तपाईँ एक्लै हुनुहुन्छ अहिले घरमा?
बुवा घरमा अनि दाइ पनि।
दाजु छ र दाजु होस्टेलमा छ, दाइ पनि होस्टेलमै छ।
ए दाइ छ है, दाइ पनि होस्टेलमै पढ्ने हो? अनि तपाईँ के पढ्दै हुनुहुन्छ?
दाइको नाम चाहिँ प्रभु हो।
Science computer management.
Computer management पढ्दै हुनुहुन्छ है। अनि कति लाग्छ त कम्प्युटर म्यानेजमेन्ट पढ्न?
त्यो थाहा भएन, मैले कलेजले मलाई फ्री पढाएर।
ए कलेजले फ्री पढाइदिएको छ, तर होस्टेल बस्ने पैसा चाहिँ तिर्नुपर्छ।
कलेजले गरिदिन्छ होस्टेलमा पैसा, होस्टेलमा पैसा तिर्नु
कति तिर्नुपर्छ त महिनाको?
महिनाको 10,000, 10,000।
कति हजार? ए महिनाको 10,000 तपाईँको होस्टेलको फी छ।
ठिक छ।
अनि आज दिदीले 2 महिनाको अब तपाईँलाई खर्च दिनुभयो नि होइन? अनि खुसी हुनुहुन्छ? खुसी लागेको छ है। अनि तपाईँ कहाँको चर्च जाने रे?
बा यहाँ छ नि बानेश्वर।
बानेश्वरको चर्चमा जानुहुन्छ। अनि दिदीलाई के भन्न चाहनुहुन्छ त? अब आशिष पाउनुभयो, thank you भन्न चाहनुहुन्छ होइन त? धन्यवाद दिने कि नदिने?
दिने धन्यवाद।
धन्यवाद दिने। अनि दिदीको लागि प्रार्थना गर्ने गरेको छ कि छैन होस्टेलमा?
होस्टेलमा गर्छु प्रार्थना।
प्रार्थना गरिदेऊ नि, आमालाई प्रार्थना गरिदेऊ नि, आशिष हुन्छ होइन र।
ल दिदी, अब तपाईँले यो भाइलाई यो आमा बुवा सर्पले डसेको भाइलाई सहायता गर्नुभयो होइन? यस्तो सहायता हजुरले धेरैलाई गर्दै हुनुहुन्छ। अब अन्तमा के भन्न चाहनुहुन्छ?
अब अन्तमा अझै पनि यसरी गर्न सकौँ, अझै पनि अभाव परेका छोरालाई यसरी बालबच्चाहरू प्रभुको सेवा गर्न सकौँ, सकियोस्।
यस्ता अभावमा भएका दाजुभाइ विद्यार्थीलाई सहायता गर्न सकियोस् भन्न चाहनुहुन्छ होइन त?
अझै पनि म गरेको थिएँ थोरै गर्छु, अझै धेरै गर्ने दिनहरू प्रभुले मलाई जुटाउनु भएको होस् होइन, अगुवाई गर्नुभएको होस् भन्न चाहन्छु अझै पनि।
आओस् भनेर भन्न चाहनुहुन्छ। ल दिदी, अब यो भाइलाई आशिषको प्रार्थना पनि गरिदिनुहोस्।
हुन्छ, हालेलुया।
ल भाइ, प्रार्थना गर्नुहोस्।
हालेलुया। सर्वोच्च परमेश्वर, म तपाईँलाई धन्यवाद दिँदै म तपाईँको वेदीमा आउँछु। प्रभु येशू छोरालाई म तपाईँको वेदीमा अर्पण गर्नेछु। उसको भविष्य तपाईँ उज्जवल होस्। येशू जुन पढाइ लेखाइमा छ र स्वर्गबाट प्रभु आशीर्वाद प्रार्थना गर्छु। तपाईँले आज साँच्चै सबै कुरा जुटाउनु बिन्ती प्रार्थना गर्छु कि दाजुभाइ छ, उसको दादाको नाम प्रभु हो, उसको नाम प्रभु भएपछि प्रभु जस्तै भएर जिउनुपर्छ भनेर मैले अस्ति आएको सर्लाही जिल्लामा प्रभु येशू त्यो छोरालाई पनि आज्ञाकारी नसिकाउनु होला, त्यो छोरालाई आज्ञाकारी नसिकाउनु प्रार्थना गर्छु। येशू धेरै बाइबल अध्ययन गर्ने, प्रार्थना गर्ने।
फास्टिङहरू बस्ने, हजुरको डर र भयमा जिउने छोरा तुल्याउनु प्रभु येशू। भविष्यमा त ठुलो शक्तिशाली सेवाकाई गर्ने एउटा महान दासहरू बन्न सक्नुपर्छ छोराछोरी प्रभु छोराहरू। म यही प्रार्थना गर्छु, पवित्र आत्माले सधैँ गाइड गर्नु बिन्ती गर्नेछु। खराबी कुरा जहिले म अलग गर्नुभएको छ र उनीहरूको आउँदो दिनहरू भविष्यहरू पढाइ लेखाइ तपाईँमा जिउनु पर्ने कुरा तपाईँले सबै सिकाउनु पवित्र आत्मा। यो थोरै भेटीले उसको जीवनमा प्रभु ठुलो आशिष मिलेको छ प्रार्थना गर्छु। अन्तिमसम्म अन्तिमसम्म तपाईँले डोराउनु छोराछोरीहरूलाई प्रभु येशू। म यही नै प्रार्थना गर्नेछु प्रभु, पवित्र आत्माले सदा सर्वदा हर पल हर क्षण डोराउनुहोस् र स्वर्गीय बुद्धि अनि ज्ञान सुरक्षा अनुग्रह सदा मिलोस् प्रार्थना गर्छु। उनीहरूको भविष्यमा एउटा दास बन्न सक्नुहुन्छ, महान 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 काम गर्नको लागि पूर्व पश्चिम उत्तर दक्षिण गएर सेवाकाई गर्नको लागि असल छोरा बन्न सक्नु प्रभु येशू। म प्रार्थना गर्छु। त्यो पढ्न लेख्न पनि तपाईँले सहयोग गर्नुहोस् र अझै यस्ता भेटी जुट्न सकोस् उसको लागि भनेर प्रार्थना गर्नेछु। धन्यवाद छ। यो हामीले सबै गुरु टिम मिलेर त्यो विधवाको भेट साथ लिएर प्रभु येशू थोरै भेटी सहयोग गरेका छौँ। त्यो भेटीद्वारा तपाईँको महिमा होस् र छोराको जीवनमा भलाइ हुन सकोस् र आशिष प्रशस्त मिलोस् भन्ने बिन्ती प्रार्थना गर्छु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन। आदरणीय दर्शक महानुभावहरू, हाम्रो सुनिल राम भाइलाई दिदीले पढाइ खर्च आज दिनुभएको छ र यस्तै तपाईँहरू मरियम दिदी मार्फत पढाइ खर्च, टुराहरू, एकदमै आर्थिक रूपमा विपन्न परिवारलाई सहायता गर्न चाहनुहुन्छ भने दिदीसित जोडिनुहोस् र दिदीले त्यस्ता परिवारहरू, विधवाको सन्तानहरू अनि आमा बुवाको नभएका बच्चाहरूलाई सहायता तपाईँको रकम जस्ताको त्यस्तै हस्तान्तरण गर्नु दिनुहुनेछ। हुन्छ दिदी, तपाईँको भलाइको कामको लागि धेरै धन्यवाद। सुनिल भाइ, जय मसीह। जय मसीह, जय मसीह।
धन्यवाद।